ल है केटा हो।
ल
पर्ख न, पछाडि हिँड न भनेको अगाडि अगाडि सागर
ल है सागर बरु
अगाडि अगाडि चाहिँ
अगाडि न।
जाऊ अगाडि जाऊ।
जाने हो क्या भिडियो गर्नेले, भिडियो गर्ने चाहिँ उहाँ तल झर्ने हो।
लौ म हिँडेँ ए कुना आँखा लौ म हिँडेँ ओइ।
तल भन्दैन, अगाडि अगाडि चाहिँ
फोटो नि लिन मिल्छ नि त।
कहाँबाट लिनु फोटो त लिँदैन त।
लिन्छ अहिले यो आफै क्याप्चर गर्नु मिल्छ। म त नआउने धेरै भयो भिडियोमा।
लौ म हिँडेँ कुना आँखा लौ म
मेरो पनि निकालै सागर।
अहिले कस्तो अप्ठ्यारो हुँदैन रहेछ है प्रेम अब।
सारङकोटबाट झर्दैछौँ हामी, यस्तो दुःखले आइएको छ, यस्तो दुःखले आइयो, यस्तो दुःखले आइयो,
ओह्रालोमा कहाँ सजिलो भइहाल्छ नि,
दुःखले आयो, यति दुःखले त म आउँदिनँ भन्थ्यो।
हिँडेँ
हल्का अहिले उता जाँदा चाहिँ उकालो पर्छ एक दुई।
होस्।
भिडियो हो
लौ लौ म ओके।
दुःखले आइएको छ, फर्किँदैछौँ हामी।
वास्तवमा होइन, यो चाहिँ सारङकोट हो होइन, आउँदैछ यहाँ पखाइ।
ओहो यस
यो चाहिँ सारङकोट हो, यो भनेको टुल्के हो।
डिस्क्रिप्सन दिन आउनुभयो।
यो भनेको चरा हो।
हेर्नु चस्मा लगाएर छ मेरो, यता नै
चस्मा खोज्ने काम नगर।
हेर्नुहोस्। हामी लगभग लगभग यो एक घन्टाको पर्खाइपछि बल्ल बल्ल सनराइज भनेर आइयो।
केही न कामको सनराइज रहेछ, बेकारमा 20 रुपियाँ गयो, समय खेर भयो।
केही न कामको रहेछ यो, वास्तवमा आउने काम चाहिँ होइन रहेछ यो। हो, समय मात्रै खेर जाने रहेछ।
आजको मौसमको गडबडीको कारण
आजको मौसमको गडबडको कारणले गर्दाखेरि सनराइज हेर्न पाएन, तर माछापुच्छ्रे हिमाल चाहिँ देख्न पाइयो,
15 रुपियाँ 15 रुपियाँ सित्तैमा गयो।
अन्नपूर्ण रेन्ज पनि देखियो।
अन्नपूर्ण पनि देखियो। 15 रुपियाँ फोकटमै गयो, बेकारमा आएछु जस्तो फिल भइरहेको छ।
हाम्रो त 15 मात्रै हो।
हाम्रो 20ले है।
हाम्रो 20 खाइदियो, तिम्रो गएको छैन स्टुडेन्ट कार्ड भनौँ,
लेकिन परन्तु किन्तु,
Everything is okay now.
लेकिन परन्तु किन्तु but not
We are going to now चढ्न बसमा। Okay,
so
खैरे चढेको, खैरे चढेको सुन न,
so
feeling so
fully feeling so tired because of धेरै धेरै सिँढी, because
फिलिङ सो गिद्दी।
feeling so होइन, फिलिङ सो भोकाएको
धेरै धेरै एन्ड अल्सो
बिहान बिहानै 4 बजे उठेर हिँड्यो, केही न काम फोकटे, न घाम हेर्न पाइयो न केही हेर्न पाइयो।
केही न काम
राति 12 बजे सुतेर 4 बजे उठेर हिँडेको काम लागेन।
यतिको हिँड्दा
रातभरि तास खेलाइ भयो, बिहानभरि उठाइ भयो, यहाँ आएपछि गलाइ मात्रै भयो।
4 बजे उठेको साथ चाहिँ सनराइज केटाहरूले पनि के अरे हिराको ढिक्का भन्दै गफ खाने
साँच्चैकै सनराइज
होइन,
यत्राको हिँडाको अन्त रहेछ, गोबरको ढिको मात्र छैन।
भनेर के हिरा त्यो आगोको लपको घरमै सिटा बालेर हेर्दा हुने
मेरो घरबाट पनि अस्ति भर्खर देखेको यस्तो घाम।
मैनबत्ती त्योभन्दा राम्रो देखिन्छ बरु।
योभन्दा त राम्रो त हाम्रो घरबाट देखिन्छ।
ल हामी अब thank you for visit भन्ने ठाउँमा आउँदैछ।
धुरी चढेर हेर्ने रेकर्डै भएको छैन जस्तो छ,
रेकर्ड त भइरहेछ कि छैन हौ?
छैन जस्तो छ रेकर्ड भएको।
छ छ छ रेकर्ड
भइरहेको छ।
हो समय देखाउँछ
ल यो ल है तपाईँलाई
छोड्न छोड्न छोड, ल छोड्न। खोइ यो अगाडि चाहिँ कसरी हान्छौ?
नगर नगर, अब यसरी बना न,
ए छोड्दैन
छोड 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 छोड, मै हान्ने हो रे।
यहाँ अब यता
अन्त नि यता कसरी?
घुमाएर हान्न, घुमाएर यता
ए ए छोड छोड छोड।
ओहो हो
यसरी मिला
लौ म हिँडेँ है बाटै बाटो, लौ म हिँडेँ
लड्लास् है लड्ला।
है,
है।
बरु सगरमाथा चढ्न अलिक सजिलो होला।
लु म नाचे है।
बरु सगरमाथा चढ्न सजिलो छ, एकचोटि पनि बिसाउनु पर्दैन। यहाँ आइकन म 12 चोटि बिसाएर तल झरेँ, गाह्रो पऱ्यो चढ्न। ल साथीहरू, सिजी बरो एकचोटि केही बोलिदिनु हुन हार्दिक अनुरोध, प्लिज कृपया।
उहाँलाई त खासै गाह्रो पर्दैन। हामीले
उहाँले
सिजी बोरोलाई भूकम्प गएपछि अहिलेसम्म खुसी आएको छैन।
होइन, उहाँ हामीलाई हिँड्दाखेरि चार होइन, हामीलाई हिँड्दाखेरि चार खुड्किला, उनले एकै खुड्किला पार गरिदिनुहुन्छ। अब उसलाई गाह्रो छैन, हेर्नु
अनि उसलाई के गाह्रो हुनु,
उसलाई गाह्रो चाहिँ छैन।
छैन, उहाँ नै हो होइन।
सिजी बरो भनेको उहाँ नै हो,
नेपालको अब लगभग लगभग अब तेस्रोमा पर्नुहुन्छ,
एसियाको सबैभन्दा सोझो मान्छे सिजी बरो। नाउ विश्वको अनेस्टीमा गन्ने हो भने टप 10मा पर्न सफल व्यक्तित्व हो।
विश्वको अनेस्टली
फोटो के अरे क्यामेरातिर पनि हेरिदिनु हुन्न यार।
क्यामेरातिर पनि हुनु आफ्नै मोबाइलमा व्यस्त हुनुहुन्छ।
उहाँलाई थाहै छैन खिच्दैछु भनेर।
हामी यति कुरा गरिरहेको छौँ तर पनि उहाँ आफ्नो मोबाइलबाट ध्यान हटाउन चाहनुहुन्न।
क्यामेराम्यानमा हुनुहुन्छ टुलक
क्यामेराम्यान सागर श्रेष्ठ साथै टुल्के तथा मेरो सहायक को एसिस्टेन्टमा हुनुहुन्छ चरा अर्थात् सबिन, अर्को साधु यादव साधु भैया पनि कराउनु हुँदैछ बिचबिचमा।
टुल्के हो, टुल्के हो, क्यामेरा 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 है छैन, क्यामेरा यहाँ सुन्नु न, के अरे होइन, यहाँ क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो नेपालको एकदमै चलेको फिल्म
पिटु पिटु चर्चित चल
टलकजङ भर्सेस टुल्केका टुल्के।
टलकजङ भर्सेस टुल्केका।
टुल्केका निर्देशक।
अनि हाम्रो सहायक चरित्रमा हुनुहुन्छ, चरित्र निभाउँदै हुनुहुन्छ हाम्रो साधु भैया यानि केशव भट्टराई। ए देखिएन हौ, केशव भट्टराई उहाँ पछाडि टाउको निकालेर हेर्नु हुँदैछ।
तपाईँहरूले अबको पालो कमर्सियल ब्रेक, तपाईँले ब्याकग्राउन्डमा गीत बजिराख्नु भएको सुनिराख्नु भएको छ।
एउटा गाडी आउँदै हुनुहुन्छ, गाडी देखाइदेऊ न गाडी।
अब सर्ट कमर्सियल ब्रेकमा हामी तपाईँले किन्न सक्नुहुन्छ एकदम राम्रो खालको बा दुई जलेको ट्याक्सी।
राम्रो कार, नमस्ते ट्याक्सी नेपाल, नमस्ते ट्याक्सी नेपाल किन्न सक्नुहुन्छ। अब फेरि हामी पुनः प्रसारण, फेरि प्रत्यक्ष प्रसारणमा छु।
तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ सारङकोटको रुख बिरुवाहरू।
Welcome back.
तल झर्दैछौँ।
मारो
हामी बिस्तारै बिस्तारै स्लो मोसनमा तल झर्ने कोसिस गरिरहेको छौँ, तर खुट्टाले साथ
भन न, हामी तल
हामी एकदम सोलो मौसममा हिँडिरहेको छौँ।
दिइरहेको छैन। खुट्टा गलिरहेको छ, मन दुखिरहेको छ। आजको रमाइलो दृश्य हेर्न आएको हामी 15 रुपियाँ फोकटे तिरेर आइयो।
तर दृश्य यो
आज निकै मन जलेर आउँछ भन्ने गीत गाउनु मन लागिरहेको छ। केशव भाइ, साधु भैया, तपाईँले यो गीत गाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
होइन, अहिले अस्वस्थको कारणले यो मुस्ताङ जाँदाखेरि 108 धारामा नुहाएको, कोही कोहीले चाहिँ नुहाउँदै ननुहाइ आयो, उनीहरूलाई केही भएन, तर
गीत लाउन मनाही छ।
साले
नुहाएर जो आयो त्यो चाहिँ सब बिरामी पऱ्यो।
अब फेरि कुरा कोट्यायो, मलाई फेरि भन्न मन लागिहाल्यो।
जोक्स होइन, होइन, त्यस्तो होइन।
नुहाएर बिरामी हुनुभन्दा ननुहाइकन सध्य हुनु चाहिँ ठिक छ।
त्यो भनेको कागले आफ्नो नाम
केटाहरू पवित्र भयो।
होइन, यतिकैमा तपाईँहरूलाई म एउटा मुक्तक भन्न गइरहेको छु, यतातिर फर्काउनु होला।
काट्दैन।
Okay okay.
लुतो अनि खटिरा बहुतै नजाति, निको हुन्छ दिउँसो चिलाउँछ राति।
यस।
वाह
या वाह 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 वाह।
वाह वाह भन। लुतो अनि खटिरा बहुतै नजाति, निको हुन्छ दिउँसो चिलाउँछ राति।
वाह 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 वाह।
वाह,
वाह।
कोही भन्छन् लुतो, कोही भन्छन् बिफर, कोही भन्छन् बिफर, कोही भन्छन् लुतो।
बिफर बिफर।
उठो कनायो अनि फेरि सुतो।
वाह वाह वाह।
Thank you.
Okay okay. अब केशव भैयालाई एउटा जोक्स भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साधु भैया,
अहिले जोक्स भन्ने कुरा फुर्दै फुर्दैन, फुरेको बेला
त्यो दुलो भए पनि सुनाऊ न, त्यो दुलोको जोक्स भए पनि।
म भन्छु यसरी नै पोखरामा फेवातालमा एकजना व्यक्ति, इन्डियन व्यक्ति गइरहेको रहेछन् सारङकोटको लागि दर्शन गर्न। सारङकोटबाट एउटा सनराइज हेर्नको लागि भनेर एउटा भारतीय व्यक्ति आइरहेको रहेछन्। आउने क्रममा बिच बाटोमा यस्तै बाटो थियो।
हामी उहाँ
अहिले हामी यहाँ तपाईँलाई देखाउन गइरहेको छौँ एउटा ट्याक्सी।
सारङकोटमा चढ्ने ट्याक्सी।
हजुर, यसरी नै आउँदाखेरि एउटा भारतीय व्यक्तिलाई वैशाख जेठको मौसममा आएको रहेछ ऊ।
गाडीहरूले ऱ्याक गर्दै गर्दाखेरि अलिकति ढिलो पनि हुन्छ।
आउँदा आउँदै बिच बाटोमा यस्तो मौसम परिवर्तन भयो कि अचानक अचानक
डाफे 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 देखाइदियो न, डाफे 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 यस्तो चाहिँ खतरा हुने
के को
अचानक
डाफे उडिरहेको हामी देख्न सक्छौँ माथि।
हावा, तर वास्तवमा यो चाहिँ सास नफेर्ने डाँफे रहेछ।
हावाहुरी चल्यो। हावाहरू चलेर गडाङ गुडुङ र मलाक मिलिक गरिसकेपछि सुरुमा हावाहरू चल्यो, त्यसपछि गडाङ गुडुङ गर्दै उसको यस्तो हावाहरू चल्यो कि उसको लगाएको अब इन्डियन व्यक्तिले उसको धोती नै उडाएर लिएर गयो। र त्यसपछि उसले के भन्दै गयो भने यो रवि क्या करता है, यो रवि क्या करता है भन्दैन। छेउछेउमा उसले धेरै कुराहरू आफूलाई छेक्नको लागि प्रयोग गर्नको लागि केही वस्तुहरू उसले खोजिरहेको थियो, तर सकेको थिएन। किनभने सबै कुराहरू त्यहाँबाट उडाएर लगिसकेको थियो। त्यस्तो अवस्थामा ऊ त्यत्तिकै एउटा कपडा बिना नै ऊ हिँडिरहेको थियो र भनिरहेको थियो कि यो रवि क्या करता है, यो रवि क्या करता है। र त्यतिकोमा एउटा नेपाली अथवा गाइडरले भेटेर उसलाई सोधे, ये रवि क्या करता है, क्या आपको क्या करके गया है?
गाडी आयो है, हो पाट गाडी आयो। ओइ
शुरू में हवा चलता है, उसके बाद मेरा धोती उड़ाता है। अब त मलाई मिल्नु त गरेको थियो नि त होइन। अनि अरू उसले बोला कि नाङ्गे करके फोटो खिच्ता है भन्नु अरे क्या। सक्यो त अनि।
अब हाँस्ने बेला हाँस्ने साथी हो।
उहाँले जोक भन्नुभयो, मलाई न हाँस्नु न रुनु भयो, त्यही पनि जबरजस्ती हाँस्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी। Thank you. अब हाम्रो आदरणीय साथी प्रेम लभ यानि कि तब उहाँलाई पनि केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि
माया
खोइ अब जोक्स दिमागमा घुमिरहेको छैन होइन, अब के भन्नु भन्नु भइरहेको छ। सम्झिँदैछु जोक्स, सम्झिँदैछु, कतिखेर आउने हो थाहा छैन।
फुरे
आएपछि म फेरि पुनः प्रसारणमा तपाईँहरूलाई लाइभ टेलिकास्ट गराउन आउँदैछु। एकछिनको लागि म ओझिलिन चाहन्छु।
धैर्य धारण गर्दै।
हजुर, अब म तपाईँहरूलाई अलिकति ब्रेक हुन चाहन्छु।
ओके ओके। अब हाम्रो
ल आउँदैछ आउँदैछ, टिभी आउँदैछ। 2-3 महिनामा टिभी बिक्रीको लागि त एउटा तपाईँलाई दुर्बिन फ्री छ, किनकि त्यो दुर्बिन भनेको आफ्नो टिभी रहेछ छिमेकी हेर्नको लागि।
ओके, तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रो यो एकछिन पक्र हाम्रो यो सारङकोट घुम्न आएको बेला घामको जुन प्रकाश थियो त्यो हामीलाई छोइरहेको छ, जसले गर्दा मेरो मात्रै फोटो, मेरो र सिजी बोरोको फोटो नआएको जस्तो देखिँदैछ।
हल्का हल्का म चाहिँ म टुरको समरी, म टुरको समरी भन्दै जान्छु।
अरू दुईजना गोरे मान्छेहरूको त आइरहेको छ।
चस्मा लाएर त्यस्तो देखिएको तँलाई।
फेरि आयो है मेरो। ल यहाँ यता साथीहरू पछाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु, क्यामेरामा अट्दैन फेरि सिजी बोरो, तिमी परै पर्छ।
ओ कमरामान भाइ, ओ कमरा भाइ, हो
बोरोले मेरो घाँटी नाग्नु आँटेको छ, कृपया मेरो दबाउनु कोसिस चाहिँ नगर्नु होला। के गर्छ, मेरो आँखा छेकिदिँदैछ बोरोले। तपाईँ देख्नुहुँदैछ मेरो चस्माको ग्लासमा घामको किरण टल्किरहेको त्यो अवस्था।
सनराइज भनेको यही रहेछ।
घरि यो खोल न हौ। ज्यान नदेखाउँ फेरि भिडियो हेर्ने मान्छेहरू तर्स्यो भने टेन्सन हुन्छ।
सनराइज हो कि अब के राइज हो होइन।
अब
हामी उल्टो बाटो हिँड्न गइरहेको छौँ, यताबाट हो।
हो र बोलेको बोलेन यतैबाट
चढ्यौँ चढ्यौँ
अब हामी खतरनाक बाटोतिर लम्किँदैछौँ।
मोडिँदैछौँ,
हाम्रो यो उकालो ओह्रालो भिर बाखा छहारी अनि सँगसँगै यो ढुङ्गे बाटो हामी बिस्तारै बिस्तारै झर्ने कोसिस गर्दैछौँ।
सागर एउटा बिल्ला
खुट्टामा गोटी छैन, चिप्लेला भन्ने डर।
त्यो पनि बिहान बिहानै आज जुत्ता हरायो भनेर मैले पत्ता खोज्यो भनेर
कलेश्वर कलेश्वर
साथै भोलिको सौरा
बसाइ
बसाइ होइन,
घर गयो।
घर
घर सौराको घुमाइ पश्चात हामी घर आउने यथार्थ जानकारी तपाईँहरूलाई प्रदान गर्दछौँ।
अहिले जो जो लाइभ
यो भनेको सारङकोट भ्रमण यानि कि छैटौँ दिन आज हाम्रो टुरको।
स्पेसली म एकदम मिस गर्न चाहन्छु आदरणीय हाम्रो धनराज कार्कीलाई, किनभने धनराज सर उहाँ एकदमै उहाँ आउँछु उत्सुक हुनुहुन्थ्यो सारङकोटमा, तर
उत्सुक हुनुहुन्थ्यो सारङकोटमा आउनको लागि, तर खुट्टा
खुट्टा फतक्कै खसेको
कारणवश
उहाँको खुट्टा सानो, तर खुट्टा सानो जिउ अलिकति ठुलो मोटो मोटो, जसले गर्दाखेरि उहाँ यहाँ हिँड्न असमर्थ हुनुभएको थियो।
जिउ ठुलो होइन, उहाँको खुट्टो ठोकिने भएकाले आउन सक्नु भएन। पितामह सरको अब
भुँडी ठुलो भएकोले उहाँ आउनु भएन।
अर्को
अर्को सर पनि धनराज सरकै जस्तो प्रब्लम, अलिकति धनराज सरको भन्दा अलिकति बेग्लै,
अर्को सर होइन, उहाँको भुँडीले दिएन नि, भुँडीले दिएन नि,
सोलो डोलो पापा
भुँडीले अन्त अलिकति बेग्लै प्रब्लमले गर्दा आउनु भएन।
उहाँको भुँडीले दिएन नि। दिवस सरलाई भुँडीले गर्दाखेरि दिएन होइन, अब त्यस्तै हो।
हाम्रो अर्को अर्को
अनि अन्य साथीहरू, हाम्रो अन्य साथीहरू
अब अरू अरू हाम्रा जस्तै
अन्य साथीहरू
जो
सञ्जय बाबु अधिकारीलाई मिस गरिरहेको छु।
अन्य साथीहरूले बाटो नै चिनो टोकेर गर्दा गरे है।
हामी सञ्जय बाबु अधिकारीलाई पनि मिस गरिरहेको छौँ।
उहाँ एउटा ठुलो समस्या परेर यहाँ
उहाँको जोक्सको पिटारा यानि कि भण्डार आज यहाँ रित्तिएको छ।
रित्तिएको छ,
हामीमा जोक्स आइरहेको छैन, सम्झिने प्रयासरत छौँ तर पनि आइरहेको छैन। उहाँ भनेको यस्तो मान्छे जहाँ सदाबहार हाँसिराख्ने रिसाइराख्ने मान्छे,
रिसाइराख्ने रिसाइराख्ने हाँसिराख्ने,
झर्काइराख्ने
रिसाए पनि झर्किहाल्ने, झर्केर त्यो रिस मरिहाल्ने मान्छे, व्यक्तित्व भएको मान्छेलाई आज हामी यहाँ धेरै धेरै मिस गरिरहेको छौँ।
मिस गरिरहेछ, मिस
मिस्टर सञ्जय बाबु अधिकारी welcome to.
Miss गर्दा गर्दै हामी झन्डै ठिस पनि भयौँ।
होइन, मिस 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 गर्नु नै हाम्रो लागि सौभाग्य जस्तो लागिरहेछ।
यो उहाँ नभएकोमा मेरो अनुहारमा हेर्न सक्नुहुनेछ मेरो दुःख।
मिस गर्नु नै सौभाग्य।
किनभने होइन देखि नै छोडो त हौ, यो सनराइजले पनि आँखामा यो सन बाल्दिएर भएन।
तर चस्मा लगाइदिएको छ र त अब त के आउँदैन, आँखामा सनराइज गरिदिएर
तपाईँहरू देख्न सक्नुहुन्छ यो हाम्रो कुन डाँडा हो यो,
कुन डाँडा कुन
ए जुन भए पनि एउटा डाँडा हो।
ल हेर्नु है, क्यामेरामा हुनुहुन्छ
सबिन राई अहिले
टलक्सन भर्सेस त्यस्तै
टलकजन भर्सेस टुल्केको असिस्टेन्ट हो म।
अहिले निकै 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 नाम चलेको, निकै नाम चलेको चराको उपनामले परिचित हाम्रो सबिन राई क्यामेरामा हुनुहुन्छ, हामी देख्न सक्दैछौँ।
निकै हामी नाम चलेको एउटा ओ पक्र भाइ, भर्खर भर्खर सनराइज हेर्नको लागि धेरैजना भक्तालुजनहरू आउँदैछ।
भक्तालु
भक्तालुजनहरू उहाँहरूलाई हामी स्वागत गर्दैछौँ।
सनराइज हेर्ने भक्तालु, सनराइज हेर्ने हेर्तालु भन न बरु।
सनराइज हेर्ने हेक्तालुहरू यहाँ हेरिराख्नु भएको छ भ्यूको लागि, एकदम यहीँ देखिरहेको छौँ हामीले। आउनुहुँदैछ, उहाँहरूको क्रम जारी छ। यसरी नै अब फेरि हामी अगाडि बढिरहेको छौँ। यो हिँडाइको
ओए छिटा,
ल हेर्नुहोस् साथीहरू यहाँनिर हिँडिराख्नु भएको छ फ्याँ फ्याँ गर्दै बिचरा यहाँनिर भ्यू हेर्नको लागि
कति गाह्रो रहेछ भन्ने कुरो यो स्ल्यान्टेड परेको एकदम झड्के ढुङ्गाबाट हिँड्दाखेरि थाहा हुन्छ।
तपाईँहरूले मलाई देखेर
सायद यही देखेर होला हाम्रा मित्रहरू र गुरुवर्गहरू पनि आउन सक्नु भएन।
सक्नु भएन।
देख्नु भएकोमा त कहाँ आउनुहुन्न, सुनेर नै आउनु भएको,
बाटैदेखि हरेस खानुभयो तर चरेस चाहिँ खानु भएन।
त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई।
किनकि उहाँहरूको खुट्टाले
हरेस खानुभयो, चरेस खानु भएन।
किनभने भ्रमणको क्रममा उकालो ओह्रालो हिँड्न नसक्ने भ्रमण आउन त्यति उपयुक्त थिएन होइन।
हजुर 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 हजुर
यो ऐतिहासिक पाटोलाई बिर्सेर बिचबिचमा चाहिँ थाती आफ्नो कार्यक्रममा राख्नु उपयुक्त होइन।
हजुर हजुर
जहाँसम्म टार्गेट पोइन्ट हो त्यहाँसम्म आइपुग्दा नै ऐतिहासिक पाटो प्रत्यक्ष अवलोकन गरेर जाँदा उपयुक्त थियो।
हजुर देखिन्छ। उहाँ
उहाँको बोलीमै हामी देख्न सक्छौँ कति थाक्नु भएको थियो, कति गल्नु भएको थियो।
थक्कै थाक्नु भएको छ, उहाँलाई प्राथमिक उपचारको जरुरत छ जस्तो लाग्छ मलाई। उहाँ पुगेपछि गरिदिनु होला सबैजनाले।
ठिकै छ, कल गरिदिनु होला। नम्बर हाम्रो चाहिँ 04665 छैन छैन।
छैन छैन,
हाम्रो केशव भट्टराई, हाम्रो आदरणीय डाक्टर केशव भट्टराई यानि कि साधु भैया,
उहाँलाई हामी एकदमै मिस गर्न चाहन्छौँ।
उहाँलाई सम्पर्क गर्दा हुनेछ। उहाँको फोन नम्बर रहेको छ 98 0। उहाँ फोनमा कहिले पनि हुन्न। यता आइज,
सबैजनाले अब एकचोटि यहाँ नाच्नु पर्यो।
नाचेर हुँदैन गर। आयो है डाँफे,
डाँफे आयो,
डाँफे आयो, कता आयो कता आयो डाँफे।
हामी आकाशमा डाँफे उडेको देखिन सकिरहेछौँ, तर
होइन यस्तो
यो सास नफेर्ने डाँफेलाई हेर्न सक्नुहुनेछ।
हेरिँदैछौँ। यो ब्याक क्यामेरा भएकोमा देखिन्थ्यो होला क्या, ब्याक क्यामेरा लगाएर।
ए छोड्दै छोड्दै ब्याक क्यामेरा नगर।
ब्याक क्यामेरा अनि हेरिदिनु।
अहिले यो त हाई भर्सनको खिचिरहेको छ, अहिले मेमोरी फुल मात्रै हुन्छ, उहाँ पुगिसक्छ।
जसले बोक्ने उसलाई
हेर।
फास्ट हिँड न है, फास्ट।
अब फेरि एकपल्ट तुना बाँध्नुपर्ने अवस्था।
फेरि हामी एकदम टेलिकास्ट गर्दैछौँ, लाइभ टेलिकास्ट। यहाँ हेर्नुहोस् तपाईँहरूलाई।
देख्नु सक्नुहुनेछ तपाईँ, हामीलाई यहाँ कुकुरले बाटो छेकिरहेको छ, हाम्रो मुख ढुकढुक गरिरहेको छ।
हामी यहाँबाट
उहाँहरू पनि हामीतिर बढ्दै हुनुहुन्छ, हामी पनि उहाँतिर बढ्दैछौँ।
एउटा हामीलाई सबैभन्दा फाइदाको विषय भनेको एउटा पोखरा सहरलाई एकै ठाउँबाट अवलोकन गर्न सकिने सबैभन्दा।
हिँडौँ न है, हिँडौँ न, ढिलो हुन्छ क्या
ए छिटो आइज न, जम्का भेट हुन आँटेको छ हाम्रो ग्रुप र कुकुरको ग्रुप बिच
यसरी भिडियो। अनि
हजुर,
झगडा पर्न सक्छ। उहाँहरू सतर्क हुनुहुन्छ, हामी पनि
उहाँहरू पुरै खुट्टा तानिराख्नु भएको छ।
उहाँहरू सतर्क हुनुहुन्छ, हामी पनि सतर्क छौँ। उहाँहरू
ए मलाई बल्ल अघि भनेको कुराको जोक्सको याद आयो होइन।
हजुर
एउटा मान्छे चाहिँ हाम्रै चक्करघटीबाट सारङकोटको भ्यू, सारङकोटको एकदम टपमा पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ एकदम छर्लङ्गसँगले पुरा पोखरा सहरको झिलिमिली वातावरण देख्न सकिन्छ भनेर एकदम बिहानै 5 बजे आइदिनु भएछ।
हजुर, छिटो।
आएपछि सट्टसँगले हेरी वेट गरिरहनु भएको थियो, वेट गरिरहनु भएको थियो भरे भन्दा के अरे कल आएछ, फोन आएछ। फोन टक्कसँगले उठाएर यस्तो हेलो हेलो भनेर भनेको। अनि त्यस पछाडि उसको बुढीले के भनेछ भने our sunrise, our sunrise भन्छ। अनि के खालको बुढी, तैँले घरमै देखिस् कि क्या भन्दा, अँ मैले घरमै देखेँ भनेछ। वास्तवमा त छोरा चाहिँ उठेको रहेछ क्या सनराइज अरे।
प्रेम सर अगाडि कस्तो लाग्यो भनेर सोध्ने हो कि
इङ्ग्लिसबाट बोल, इङ्ग्लिसबाट बोल,
ए कुन कुन इङ्ग्लिसै नबोल्ने क्या?
Yeah.
For small way, and you go for Hamza temple.
yes,
Okay, thank you.
Yeah, you don't go for Bindabasini, you know. You go shortcut for only.
Yes, okay. How many times the little house?
There is for is there is 20 minutes also you down, and for like a behind is only 1 hour also you walking down.
Yeah. Okay. Yeah.
Yeah,
Okay. Thank you.
तपाईँहरूलाई हामी देख्न
I go for that.
Yes.
सक्छौँ विदेशी पर्यटकहरू पनि यहाँनिर Sunrise
Okay. Thanks a lot.
Where you from?
हेर्नको लागि आइराख्नु भएको छ,
Friends.
France.
एकदम उत्सुकताका साथ आउनुभएको छ।
If you like interested, handicraft,
Yeah. Okay.
उहाँहरूलाई हामी तपाईँलाई प्रत्यक्ष रूपमा हामीले क्यामेरामा कैद
also.
Welcome.
गरिरहेको छौँ। केही कुराहरू उहाँहरूसँग पनि इन्टरभ्यू गरिदिनु राखिदिनको लागि हाम्रो के छ
घुमिरहेको बोल्दैन हौ।
अब आफूलाई आउने भएको त फर्किदिनु।
प्राविधिक गडबडीको कारणले हामीले उहाँसँग इन्टरभ्यू लिन सकेनौँ।
प्राविधिक गडबडीको कारणले उहाँहरूसँग हामीले इन्टरभ्यू तर हाम्रो टिचरहरू
वास्तवमा चाहिँ कुरो के भएको भने उहाँहरू चाहिँ अलिक अर्को अर्को हाम्रो खुट्टा छोटो भएको कारणले पर पुगिहाल्नु पुग्न सकेनौँ, त्यही भएर
सरहरूको
हाम्रो टिचरहरू यहाँ हुनुहुन्छ होइन।
छोडिदिएको।
वास्तवमा उहाँ हजुर
हाम्रो आदरणीय टिचरहरू उहाँ हुनुहुन्छ, हामी यहाँ उहाँहरूलाई पनि लाइभ टेलिकास्ट देखाउन गइरहेको छौँ।
उहाँहरू एकदम पत्रिका जस्तो के के हेर्दै हुनुहुन्छ होइन, त्यो थाहा भएन तर
हाम्रो यो भिडियो रेकर्डमा उहाँहरू पनि पर्न सक्नुहुनेछ।
उहाँहरूलाई
के के किने जस्तो लाग्यो हामीलाई।
हामीले के किनिरहेको छौँ?
सबै आइसकेको छन्?
हजुर
ए सबै आइसक्नु है।
ल मैले चाहिँ गिफ्ट किनेँ है।
हजुर
यो गिफ्ट चाहिँ मैले किनेर दिएको नि
यो गिफ्ट चाहिँ एउटा मेरो है।
यो धनराजीलाई मैले किनेर दिएको।
फेरि।
हजुर
यो अनि मैले चाहिँ दिवस सरलाई दिएको एउटा,
हजुर, तपाईँहरूलाई सनराइज
तर मलाई चाहिँ कसैले दिएन हेर्ने, खाली छु।
कति हो?
सनराइज हेर्न साह्रै रमाइलो भयो।
हजुर
तर आज उसले गर्दा
कफी
देख्न चाहिँ देखेँ है।
हामीले अघि बिचमा कुरो भत्काइसकेको छौँ,
राम्रो देखेन क्या, बादलले गर्दा।
आज थोरै बादल लागेकोले गर्दाखेरि वास्तवमा थोरै अलिकति समस्या आयो।
नबोलाउनु।
यो उत्तर साइडमा चाहिँ अलिकति
धना सरको धना सर किन आउनु भएन? यो कैदमै छ। पितामह सर किन आउनु भएन? यो कैदमै छ।
अघि गरिसकेको छ, त्यही भएर अहिले नबोल्नु मैले।
दिवस सर किन आउनु भएन? यो कैदमै छ है। अब यहीँनिर छ
के कारणले नआउनु भएको
भने
भनिसकेको
भन्ने कुरा हामीले विस्तृत जानकारी दिइसकेको
कैदमा छ भने हामी चाहिँ अब हिँड्न नसक्ने कारणले होइन।
जानकारी दिइसकेको छु हामीले।
होइन, हामीले भनिसकेको छौँ, अहिले पछि
हामी भनिसकेको छौँ।
हिँड्न
हेर्नुपर्ने हुन्छ।
ठिकै छ, तिमीहरू पोजिटिभ नै छौ भने हामीलाई विश्वास छ।
नसक्नुको कारण पनि भनिसकेको छौँ हामीले।
हामीले भनिसकेको छौँ यहाँनिर, त्यही भएर अहिले धेरै बोलिराख्नु उपयुक्त हुँदैन।
एकदम
सरहरूले कतिमा किन्नु ठ्याक्कै
100 रुपियाँ
जाउँ जाउँ।
एउटा किन्नु पऱ्यो म पनि।
कसरी हो?
सनराइजको चाहिँ दिनु सारङकोट।
100 रुपियाँ
कस्तो सनराइज?
यो ठ्याक्कै फेरि खोला देखिँदो रहेछ।
त्यो खोलाको तल।
अनि त्यो हरियो चाहिँ दिएको थियो नि एउटा दामी सारङकोट भनेर लेखेको हरियो।
र हाम्रो साथी सागरले
जाउँ जाउँ,
यहाँ चाहिँ एउटा सनराइज भएको दृश्य किन्दै हुनुहुन्छ।
सनराइज पनि एकचोटि चेक गर्छु ल, राम्रो लाग्छ।
अलिकति गिद्दी भयो हाम्रो बाल मिलेन।
र अब हामी अगाडि बढ्न गइरहेको छौँ यहाँबाट।
यो पैसा र पैसा आउँदैन है घरि घरि अल्लारे उमेर मेरो काम गर्छु मरी मरी सरकारी
आउँदैन है, घरि घरि मोज गर्छु मोज गर्छु।
यस्तै हुन्छ
चाकरी मेरो।
यहाँबाट हामी देख्दैछौँ एउटा पोखरा सहर
हेलो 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 हेलो,
यो पोखरा सहर हेर्न लाग्छ रहर, तर पनि म सनराइज हेर्न आएको, थाकेर म पुरै टायर भएको।
देखिँदो रहेन, देखिँदो रहेनछ यहाँ।
भएको हामी घुम्दै घुम्दै आयौँ सारङकोट, सक्यो धेरैवटा बिसको नोट।
कोट
केटा के के भन्छ हौ केटा? तिमीलाई हामीले यहाँ खोज्यौँ भाइ है सबिन, यहाँ एङ्करिङ गर्ने मान्छे भएर खोजेको माथि सनराइज पुरै दिनु पऱ्यो भनेर खोजेको भएन।
त्यस्तो मुला सनराइज के त्यो मुला त्यो अब के को भिडियो, त्यस्तो मुला पनि सनराइज हुन्छ?
तिमीले के माथि गऱ्यौ, भिडियो गऱ्यौ?
बरु घरको छानामा चढेर हेऱ्यो भने राम्रो देखिन्छ बरु।
सनराइज आज कस्तो भयो बादल लागेर क्या, साइड ठ्याक्कै बादल लाग्यो नि यतापट्टि।
आज हामी अनलकी रहेछौँ।
तर मलाई त यो ऊ लाग्यो, म त पहाडमा जन्मेको, यो सबै हेरिसकेको छु, म त अलिक फरक देखिन्छ भनेर आएको त्यही।
ओ भाइ, मैले त बुढी र मम्मीलाई किनिदिएँ।
मैले पनि मम्मीलाई किनिदिएँ त एउटा यस्तै खाले, तर सबै एउटै कलरको रेडवाला
ल सरले गिफ्ट किन्दै हुनुहुन्छ।
अब सबैले बुढीलाई किन्ने, म चाहिँ गर्लफ्रेन्डलाई किन्नुपर्ने भयो खै।
यो यस्तो पोते गर्लफ्रेन्डलाई दियो भने त
किन्दिनँ नि त।
अन्त
एउटा क्रिस्चियनको माला लगिदिनु पर्ने थियो, एउटा क्रिस्चियन सर।
धन सर यो लगिदिनु नि त, लिपस्टिक हाल्ने हो।
के हो त्यो? भयो।
यस्तोबाट होइन, अलिकति सिम्पल काठको अथवा उसको कार्भिङ गरेको।
निकाल्दै हुनु रहेछ नि त कलर त।
कलर त्यही राम्रो छ नि, रातो।
रातो रातो दुइटै हुन्छ। यो भयो होइन, मैले लिएँ, पैसा
धन सर के पोते लानुहुन्न होला?
जाउँ जाउँ, हामी हेर्ने।
पनि तिरेँ है।
पहिला त मम्मीले लगिदियो त हो अब।
के देखाएको तिमी चाहिँ?
यहाँ छ भनेर
ए यहाँबाट किनेको भनेर
ए
सारङकोटको तलतिर रहेछ होइन।
किन्दै नकिनिकन किनेको होइन बाबु, किन्दै नकिनिकन किनेको ल।
हजुर, कसैले त किन्नु भयो नि त, हाम्रो धन्दा सरले किन्नुभयो।
ऊ किन हो सरले मैले किन्नु? खुट्टा दुख्यो यार।
र धन्दा सरको खुट्टा दुखेर एकदम जुत्ता पनि सर
लेफ्ट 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 राइट लेफ्ट, मेरो त थरथर काम्न थालिसक्यो। राइट लेफ्ट के थियो नि एउटा लाउरेको गीत, कस्तो बिर्स्यो, हाउडे भन्ने बिर्स्यो, अलिकति त आउँथ्यो, हानिदिनु पऱ्यो भनेको बिर्सियो।
सुन शैली।
एउटा जोक्स भन्न गइरहेको छु। जोक्स यस्तो छ कि यथार्थ घटना हो, यो धनराज सरसँग सम्बन्धित घटना हो। धनराज सरको भर्खर भर्खर लभ परेको रहेछ। हेर्नु, लभ पर्न भन्नाले नि वान साइड लभ रहेछ धनराज सरको पुरै।
हो त।
ठ्याक्कै भ्यालेन्टाइन डेको दिन सरले प्रपोज राख्नु भएछ।
एउटाले जोड दिने अर्कोले मान्दैन भने
के भनेर लेख्नु भएछ भने, हेर प्रिया, म तिमीलाई ओभरै माया गर्छु, अति नै माया गर्छु, यति माया गर्छु, यति
एसएमएसको
दिवस सर, हेलो दिवस सर।
माया गर्छु भनेर उहाँले बोल्न नसकेको अवस्थामा एसएमएसबाट भ्यालेन्टाइन डेको दिन हाम्रो आदरणीय गुरुले पठाउनु भएछ।
ए साइनी गफ गरौँ न यार।
पठाउनु भएछ र भन्नुभएछ, हे प्रिया, म तिमीलाई अति नै माया गर्छु, तिमी बिना त म बाँच्न सक्दिनँ, तिमीलाई म कति माया गर्छु, सायद म हनुमान भएको भए छाती चिरेर देखाइदिन्थेँ, छाती चिरेर देखाइदिन्थेँ हनुमान भएको भए, तर म हनुमान परिनँ, म धनराज कार्की परेँ भनेर उहाँले एकदम भावुकताको साथ उहाँले लेख्नु भएछ र
तिमी बिना म पानी बिनाको माछा जस्तै हुन्छु।
ए भगवान्।
एसएमएस गर्नुभएछ। र के भन्नुभएछ भने लास्टमा, हे प्रिया, यदि तिमी मलाई एसएमएस गर्छौ भने एसएमएस रिप्लाई गर है भनेर देख्नु भएछ। म त्यसलाई एसएफ सम्झिन्छु भनेर पनि त्यो त्यतिसम्मको उहाँले भनिसकेपछि ठ्याक्कै धनराज सरले पठाउनु भएको, पठाउने बित्तिकै 2 मिनटमा एसएमएस आयो। धनराज सरले हेर्नु भएन। किन हेर्नु भएन भन्दाखेरि म यो राम्रो खबर हो, शुभ आयो, मैले पठाउनु भन्ने थिएँ पठाएँ भनेर उहाँले म अब एकैचोटि भोलि हेर्छु भनेर उहाँले भोलिपल्ट बिहानै उठ्नु भएछ।
सबलाई पार्टी खुवाइदिनु भयो अरे, सबलाई पार्टी खुवाइदिनु भयो।
सबलाई केटाकेटी घर गाउँका सबैलाई बोलाउनु भएछ र के भन्नुभएछ भने, ल ल परो अब लु पार्टी खाऊ भनेर खुवाउनु भएछ।
ल मेरो लभ पऱ्यो, अब लु केटा पार्टी खाओ।
र फेरि सरले अनि एसएमएसमा के आएछ म तिमीलाई पढेर सुनाउँछु, लभ चाहिँ परिसक्यो, एसएमएस पनि यस्तो यस्तो देखेको थिएँ, उताबाट रिप्लाई आइसक्यो भनेर पढ्न मात्रै बाँकी छ भनेर सबलाई पार्टी खुवाउँदै गर्दाखेरि राख्नुभयो।
ल अब पढ्न मात्र बाँकी छ।
सबै अगाडिपट्टि अगाडि वरिपरि राखेर आफू बिचमा बसेर म्यासेज अन गरेर भन्ने रहेछन्।
टक्क message,
खोलेर हेर्दा त के आएको रहेछ भन्दाखेरि, your dear customer your balance is
dear customer, you do not have enough balance.
Your balance is getting low.
low, please recharge in your phone भनेर आएको रहेछ। सर त ती लड्नु भएछ,
ए
सरको अवस्था यस्तो भएछ अरे।
त्यत्रो पार्टी पनि गयो।
लास्टमा ल पनि एन्जेलले खाइदियो।
दिवस सर, हेलो दिवस सर, ओ दिवस बुढा। ए मलाई केटाहरूले के के भने मेरो लाइफ स्टोरी व्याख्या गरिरहेको छन् कि सबै भन्यो नि होइन, जुत्ता बोकेर हिँडेको छु दुखेर खुट्टा
गर्लफ्रेन्डको बारेमा पनि भन्ने।
के छ त तपाईँलाई ट्रेकिङ लाउनु पर्ने ठाउँमा पानी चिलाएर आएपछि
हुने हुने भएन भने
ए
ल मेरो बारेमा यस्तो व्याख्या गरेको थियो यहाँनिर है। अहिले लाज मर्दो कुरा गरेको छु मैले।
के को लाज मर्दो हुन्छ हौ सर?
लास्टमा मैले गर्लफ्रेन्डलाई एसएमएस गरेँ अरे, लास्टमा उता
सही कुरो गर्दा लाज मर्दो।
ल अब चाहिँ घाम लाग्यो कि अब छिटो हिँड्नुपर्छ।
रिप्लाई आउँछ भनेर बसेको अरे चुप लगाएर रिप्लाई आयो अरे। अनि त्यसपछि रिप्लाई आयो भनेर सबलाई पार्टी दिएँ। लास्टमा म्याच गर्दाखेरि डियर कस्टमर
सारङकोटको टुप्पोमा पुगेर भर्खर फर्केको छौँ हामी।
पुग्नुभयो सर त, सर त पुग्नु।
हामीले अघि भनिसकेको छौँ के
होइन तिमीहरू त्यो टुप्पा हामी घरको टुप्पाबाट हेऱ्यौँ, हाम्रो लेभल लगभग उस्तै उस्तै भएको थियो कि।
उस्तै भएको थियो, अलिकतिले मात्रै फरक थियो।
तर जहाँबाट हेरे पनि तिमीहरूले
हामी त
हामी सारङकोटबाट फर्केका छौँ।
पुरै घाम देखेन होला, बादलले छेको त्यस्तो। तिमीहरू माथिबाट गयो बादलले छेको, हामी तलबाट हेऱ्यौँ बादल मुनिबाट हेऱ्यौँ, कुरा त्यस्तो भयो।
अनि हाम्रो टिमको सबै यति हो लास्ट। अब
गइसक्यो अरे केटाकेटीहरू।
अरू आउँदैन, सागरहरू छ आउँदैछ।
सागर त कटो छ।
छैन घरमा, पछाडि छ।
सब पछाडि छ।
ऱ्याप हानिदेऊ न हौ, ऱ्याप हानिदेऊ सबले,
हामी अहिले पुरा हिँड्दैछौँ रोड।
खुट्टा दुखेर मरिसकेँ म।
लाउरेको ऱ्याप हानिदेऊ न।
अब गरी भयो जस्तो फिल भयो कि।
गरी भएको फेरि होइन, पुरै
केस नम्बर 420
त्यो चाहिँ नहान,
पुरै गरी भएको भयो।
हाजिर हो।
त्यो चाहिँ नहान, अरू सबै हान।
यत्तिको
कति छ
आउँछ बुढा,
आउँछ आउँछ बुढा।
भर्खर त एउटा ठाउँ आयो, अब 5 मिनट 7 मिनट अझ ओह्रालो
ए हामी चाहिँ अझै टर्निङ
होइन। यो डाँडो हो उतापट्टि होइन, यस्तो भएर यस्तो हो त।
त्यही त।
सनराइज हेर्न गएको गाडीहरू हामी देखिरहेछौँ यतिखेर।
अब सनसेट हेर्न गएको।
अब हाउडेको हान्छु अब है, लाउरेको। अब म चाहिँ लाउरेको अलिकति फ्यान भएको कारणले चाहिँ होइन, मलाई चाहिँ पोखरा आएपछि एउटा
ल पोखराकै हो लाउरे पनि र
याद आएछ बुढाले।
ऱ्याप नहाने जान मन लागेन। त्यो भएको कारणले चाहिँ अब होइन केटाहरूलाई ओभर रोमान्स गरिदिनको लागि एउटा ऱ्याप हान्न गइरहेको छु होइन।
अलिक अझै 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 ओह्रालोबाट अझै तल जाँदा टर्निङ
यस
हान्देऊ न हान्देऊ।
जुन ठाउँमा जन्मे त्यही ठाउँमा हुर्के, सडकमा दिमा कुर्के, टोल दाइको औकातमा म त सानो पुड्के, सङ्गत तपाईँको लाग्थ्यो रमाइलो, दुईटा आमाको हामी एउटा साक्य भाइ हो, तपाईँ जस्तो दाइ पाउनु हामीलाई बधाई भयो, लफडा गर्दै टोलमा तिन पानीको झोल खाएँ,
ए के पुरै निकाल न, पुरै निकाल, बोल्दै गर्छ, पुरै निकाल न। अँ
आइसकिन्छ हिँड्दै गरेर
के को डर बोल्न, चप सधैँ तयार थियौँ खुकुरीको खोलमा, बेलुका सधैँ हाम्रो रडी बेलुका
कसले कुनाला जुम गर्दै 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 आएको
अँ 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 अँ
कान्छीको भट्टी, बेलुका कान्छीको भट्टी।
उतै हेर न तिमी, यतै नफर्का, हिँड्दै गर भन्दै।
यस पछाडि बिर्सिहाल्यो हो,
बुढाको जुत्ता चाहिँ सही आएको छ नि,
के भयो थियो?
जुत्ता सही आएको छ आज।
तर खुट्टा त हेर त काम्न थाल्यो त, के हो
ओह्रालो झरेको
काम्न थाल्यो। ल
भयो। अब
अब चाहिँ आउन आँट्यो है।
हामी यही बाटो गएको
7 कि 8वटामा 3 करोड छन् भोको पेट, त्यसका बगुला बासमती खाइनु त।
दिवस सर, यहाँ यही बाटो गएको त होइन, उता जाने बाटो चाहिँ होइन।
कुनको सत्यको छैन नि। भिडियो गरेर डान्स हान्छु।
र तिहार हामी एउटा यो तिहारको समयमा हाम्रो भ्रमण भइरहेको बेलामा यहाँ पोखरामा
हामी देउसी भैलो कार्यक्रम कागतिहार चलिरहेको छ।
ठाउँमा आइपुगेका छौँ।
देख्दाखेरि हामी यो एउटा टोलीले पोखरामा देउसी भैलो खेलेको हामी देख्न सकिरहेछौँ।
आज विशेष गरी घुम्दै जाँदाखेरि काग तिहारको दिन पनि हामी पोखरामै रहेछौँ। हामीले देख्यौँ त्यहाँनिर महिला अधिकार मञ्च पोखरा 18 सारङकोटबाट आयोजित 74 मिति 2074 असोज 31 गते।
तपाईँहरूले सहयोग गरेर जानु
मान्छे लुट्नलाई जहाँबाट पनि एउटा मान्छे लुट्नलाई मान्छेले मात्र जानेको हुँदो रहेछ। त्यसैले यो एउटा हामीले यो एउटा भनौँ न एउटा पर्वको नाममा निकै नै विकृति भएको जस्तो मैले महसुस गरेँ।
देउसी रे देउसी रे देउसी रे
यो तिहार चाडलाई एउटा तिहारको नाममा एउटा विकृति मैले प्रत्यक्ष
कागतिहार भोलिदेखि सुरु भएको छ आज।
देउसी।
रूपमा अनुभव गर्न पाएँ।
नालन्दा माध्यमिक विद्यालय।
हाम्रो गाडी माथि सारङकोटसम्म पुग्न नसकेकोले हामी पैदल गएका थियौँ, तर निकै ठुल्ठुला बसहरू पनि हामी गएर फर्किएको दृश्य यहाँ देख्न सकिरहेछौँ।
झुन्ड्यौँ कि
र हाम्रो जहाँ हाम्रो गाडी
हामी अब
अब
हामीले
बस स्ट्यान्ड अब हाम्रो
हामीले चाहिँ समीक्षाले धेरै सेल्फी हानेको कारणले गर्दाखेरि त्यो मेमोरी फुल पारिदिनकै लागि
राखेर
लागि पनि हामीले भिडियो गरेको हो।
हामीले धेरै नै भिडियो गऱ्यौँ।
एकदम
र धनराज सर कुद्दै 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 आउँदै हुनुहुन्छ, हामी देख्दैछौँ।
कुद्दै कुद्दै आउनुभएको छ।
धनराज,
अहिले हामी गाडी चढ्न लागिरहेछौँ सुन के अरे, अब यो टुर सक्ने बेलामा नि टुर समीक्षा हुन्छ कि, टुर समीक्षा गर्दाखेरि के गर्नु भने नि टक्क जस्तै अब हामीलाई अब सिरा सप्तरी सिरा जिल्ला पुगेपछि होइन टक्क त्यहाँ अगाडि गएर जानु गाडी होइन बेग्लै आफ्नो गीत हुन्छ नि, यहाँ लागेपछि
हजुर,
हामी जहाँ गाडी राखेर गएका थियौँ त्यो ठाउँमा हामी आइपुगिसकेका छौँ। कृष्ण कृष्ण मनोकामना तीर्थयात्राको आजसम्म हामीलाई यो
मनोकामना मुक्तिनाथ दर्शन सहयोग पुर्याइदिनु हुने आदरणीय हाम्रो गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र सबैभन्दा धेरै धन्यवाद चाहिँ हामी हाम्रो गुरुज्यू, हेलो दाजु,
सामान चोरी
यता हेर्नु, क्यामेरामा हेर्ने, क्यामेरा।
धेरै धेरै आभार व्यक्त गर्दछौँ हामी, जस्तो यस्तो एउटा कठिन यात्रामा पनि हामीलाई यहाँसम्म ल्याएर सहयोग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। उहाँलाई हाई गरिदिनु न।
कहाँ भइदिनु भाइ?
हजुर, हामी त घरमा बसेको त्यसमा हो कि, तर म यसलाई लगेर
हेलो हाई
ओहो हेलो।
कसले
ल अब हामी यहाँबाट सारङकोटबाट लाग्दैछौँ सौरातिर।
ए हाम्रो त अगाडि
र म गाडीभित्र आएको छु। गाडीभित्र हाम्रा साथीहरू नजाने साथीहरू केही साथीहरूलाई म देखिरहेको छु।
मैले हालेको
तपाईँहरू चाहिँ के कारणले नजानु भएको कारण अलिकति बताइदिनुहोस् भनेर सोध्न जाँदै हुनुहुन्छ जस्तो लाग्दैछ मलाई केशव साथी।
र म
प्रेम तिम्रो मोबाइल खै?
यहाँ छ,
हिँड्न नसक्नु भन्दा पनि तिमीहरू माथि गएको भाइ, हाम्रो चाहिँ घरै अग्लो भयो कि।
मेरोमा केही त छैन। मैले खिचिनँ, मेरोबाट खिचिन राम्रो आउँदैन नि त, राम्रो आउनु छोडिदिएछु। मलाई टेन्सन लाग्यो यहाँनिर, मेरो तारमा हराए जस्तो लाग्यो। अब शिवराईले काट्छन् मलाई।
हामी गाडीमा आइसकेको छौँ। हाम्रो धेरै मिस गरेको साथी सञ्जय अधिकारी यहाँ हुनुहुन्छ, जान सक्नु भएन।
हेलो हेलो,
के कारणले जान सक्नु भएन तपाईँ?
किन भएन?
के कारणले भन्दा पनि नि केटा हो, तिमीहरू माथि गयो तर हामी घरकै छतबाटै भ्याइदिउँ त, एउटै त रहेछ
अन्जु
धन्यवाद धन्यवाद धन्यवाद।
घाम।
चार्ज छ नि यसमा?
अन्जु मिस हुनुहुन्छ यहाँनिर। के छ अन्जु मिस?
प्रेम भाइ
एकदम ठिक छ।
अनि तपाईँ चाहिँ किन नजानु भयो?
कस्तो तपाईँ चाहिँ के भन्नु खोज्नु भएको तपाईँले? मैले कुरै बुझिनँ त।
तपाईँ चाहिँ किन नजानु भएको त?
हिँड्न नसकेर सिधै कुरा।
धन्यवाद। अब यहाँनिर दुईजना हुनुहुन्छ मैले नगएको देखेको मिसहरू।
राम्रो राम्रो निकाले हाम्रो। उहाँ फेरि त्यत्रो टाउको अगाडि होइन। के भयो भन्दाखेरि अब अन्जुहरू नै जान सक्दैन होइन, नगएपछि अब हामीहरू हेल्पको लागि चाहियो
र भूमिका।
ऊ राजा यहाँ बस्नु न, गइगयो।
हो कि होइन? अनि त्यही भएर चाहिँ हामीले चाहिँ उनीहरूलाई हेल्प गर्नको लागि चाहिँ हामी सिधै स्टे भयो।
के छ र तपाईँ यहाँ बस्नु भइहाल्यो।
अब त्यो सन जहिले हेरेको सन एउटै त रहेछ, तिमीहरूले हेरेको र हामीले हेरेको एउटै रहेछ, त्यही भएर चाहिँ त्यस्तो।
धन्यवाद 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 धन्यवाद।
ल
समीक्षा किन गएन त?
हामी चाहिँ होइन कफी खाँदै आनन्दपूर्वक हेऱ्यौँ, घाम भनेको एउटै हुन्छ होइन।
तिमीहरूले कफी खाएन।
चकरघटिया पनि यो घाम हेरेकै हो, यहाँ पनि त्यही घाम रहेछ, त्यही भएर कफी खाँदै घरको छतबाट चाहिँ आनन्दपूर्वक हेऱ्यो है त। हाम्रो धनराज सर हुनुहुन्छ, उहाँलाई आजको यो घाम हेरेर चाहिँ कस्तो लाग्यो, कस्तो अनुभव लिनुभयो आज तपाईँले?
राम्रो भिडियो गरेको होइन तिमीहरूले मराहरू।
हो।
ल धन्यवाद सबैजना, धन्यवाद। हामी गाडीमा आइपुगिसकेका छौँ, बिदा हुन्छौँ।
राम्रो भिडियो गरेर मैले हेर्छु कि।
धन्यवाद।